तपाईँको आफ्नालाई मात्रै काखा चेप्ने कामहरू भयो। आम जनताको अभिभावकको भूमिका यहाँका चाहिँ तपाईँको कुरा चाहिँ उम्मेदवारहरू सांसदहरू भएनन्। सांसदहरू के भयो भने आफ्ना पार्टीका मात्रै सांसद भए, आम नागरिकको सांसद हुन सकेन।
जनताको उम्मेद्वार।
जनताको उम्मेदवार जनताको अभिभावक भएर काम गर्न सकेनन्। उनी आफ्ना पार्टीका कार्यकर्ताहरू आफ्ना आसेपासेलाई मात्रै संरक्षण गर्ने, उनीहरूलाई मात्रै राख्ने कामहरू विगतका केही सांसदहरूबाट भएको छ। त्यस कारणले गर्दा के भने आम जनता यी राजनीतिक दलका सांसदहरूबाट वितृष्णा जागेको छ।
यी मुद्दा लिएर हिजो अग्निशिखा 10 वर्षे जनयुद्ध पनि लडे अग्निशिखाले।
र
नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम निर्वाचन विशेषमा हामीले समसामयिक विषयमा उम्मेद्वारसँग विशेष गरेर यही फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनलाई लिएर हामी कुराकानी र छलफल गर्ने गर्दछौँ। आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ राजेश मयाल अग्निशिखा, जुन स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँ चुनावी मैदानमा उत्रनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद छ।
के छ, कसरी चुनाव प्रचार अभियानलाई अगाडि बढाइरहनु भएको छ?
होइन, हामी अहिले चाहिँ चुनाव प्रचार प्रसार व्यापक रूपमा गरिरहेका छौँ। जनताको घर दैलोमा चाहिँ गएर जनताको सहानुभूति, जनताको समर्थन र जनताले चाहिँ न्यायनो माया जुन सद्भाव चाहिँ देखाउनु भएको छ। किनभने एउटा स्वतन्त्र उम्मेदवारको नाताले पनि अब कुनै पनि एउटा पार्टीको नभएर अहिले स्वतन्त्र एउटा अभियन्ता उत्पीडित समुदायका मुद्दा उठाउने भएको नाताले पनि सबै वर्ग समुदायका पितमा परेका समुदायले मलाई चाहिँ व्यापक रूपमा समर्थन र सहयोग गरिराख्नु भएको छ। म यसमा चाहिँ अत्यन्त हर्षित र उत्साहित छु।
अग्निशिखाले लामो समयसम्म राजनीतिक अभियन्ताको रूपमा सङ्घर्ष गर्दै गर्दा अहिले स्वतन्त्र उम्मेदवारी दिनुपर्ने कारण के आइलाग्यो त्यस्तो?
धेरै राम्रो प्रश्न गर्नुभयो नेउपाने सर हजुरले। अब कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ आफैमा पनि एउटा चाहिँ बडा पीडाका साथ, बडा मर्मका साथ मैले यो बोलिराख्दा नेपालका राजनीतिक पार्टीहरूप्रति जनताको त्यति चाहिँ तपाईँको गएर चाहिँ विश्वास रहेन। नेपालका राजनीतिक पार्टीहरूले जनतालाई झुटा आश्वासन र ललिपपहरू मात्रै दिने कामहरू गरे। अनि जनतालाई अहिले चाहिँ यी राजनीतिक दलकै कारणले गर्दा आज देश चाहिँ तपाईँको गएर भ्रष्टाचारमा चाहिँ डुबेको छ, भ्रष्टाचारमा लिप्त भएको छ। नेताहरूले चाहिँ तपाईँको गएर चाहिँ जनतामुखी नभएर आफ्ना नातामुखीहरू भएका छन्। आफ्ना पक्षपातका मान्छेहरूलाई, आफ्ना नातेदारहरूलाई, आफ्ना चाहिँ तपाईँको गएर चाहिँ आफन्तलाई मात्रै चाहिँ तपाईँको हेर्ने चलन राजनीतिक एउटा संस्कार बन्यो। यो संस्कारको अन्त्य गर्नुपर्छ। नेपालमा सुशासनलाई स्थापित गर्ने उद्देश्यका साथ नेपालको लोकतन्त्र गणतन्त्र चाहिँ धरापमा पर्दैछ। यो लोकतन्त्र गणतन्त्र धरापमा चाहिँ पर्दैछ। यसको संरक्षण गर्नका लागि पनि जनता कुनै न कुनै वैकल्पिक शक्तिको खोजीमा चाहिँ छ। जनता छटपटाइरहेको अवस्थामा छ। त्यस कारणले गर्दा के देखिन्छ भने अहिले चाहिँ तपाईँको कुरा यो पीडाका साथ यी राजनीतिक दलले जुन विभिन्न खालका प्रलोभनहरू, जुन झुटा आश्वासनहरू, जनता वाक्क दिक्क भएको कारणले गर्दा मैले चाहिँ यी पार्टीहरूको विश्वास नगरेर आम नेपाली जनताको, आम नागरिकको प्रतिनिधित्वको हैसियतले म चाहिँ स्वतन्त्र उम्मेदवार भएको मैले चाहिँ म मात्रै होइन, लाखौँ करोडौँ चाहिँ नेपालका चाहिँ 3.5-4 करोड जनसमुदायले नेपालका राजनीतिक पार्टीबाट एउटा वितृष्णा जागेको छ। यही पार्टीहरूको जगमा तपाईँको अहिले चाहिँ जेनजी आन्दोलन भयो र यो जेनजी आन्दोलन भनेको युवाहरूले चाहिँ तपाईँको कलिला युवा भाइ बहिनीहरूको रगत बगेको छ। यो रगतले कहीँ न कहीँ कतै न कतै नयाँ चिजको खोजीमा आम नेपाली नागरिक छन् भन्ने मैले महसुस गरेको छु।
अहिले राजेश मयाल अग्निशिखालाई स्वतन्त्र उम्मेदवारी दिएर स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँमा मत माग्दै गर्दा किन फागुन 21 गते अग्निशिखालाई नै मतदान गर्ने?
होइन, मलाई चाहिँ तपाईँको आम पहिलो कुरो त म स्वतन्त्र एउटा चाहिँ उम्मेदवार भएको नाताले पनि, अर्को कुरो म चाहिँ आम एउटा चाहिँ आम स्वतन्त्र नागरिक को भुइँ मान्छेको एउटा उम्मेदवार भएको नाताले पनि मलाई लाग्छ मलाई चाहिँ नेपाली जनताले अथवा हाम्रो कैलाली क्षेत्रका 2 नम्बर आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई मतदान गर्छन् भन्ने म विश्वस्त छु। किन भन्नुहुन्छ भने मैले चाहिँ तपाईँको गएर चाहिँ यो समाजमा अन्यायमा परेका समुदायहरू अनि तिनीलाई न्यायको खोजीमा चाहिँ म हिँडेको छु। तपाईँको काहीँ जुन पितमा परेका समुदायहरूको एउटा आवाज भएर म चाहिँ हिँडेको छु र तपाईँको कुरा महिला दिदीबहिनीहरूको पीडालाई चाहिँ मैले चाहिँ एउटा मलमपट्टि लगाउने उद्देश्यका साथ म हिँडेको छु। र मलाई लाग्छ म कुनै पार्टीको एउटा झोले भएर मैले चाहिँ हिँडेको छैन। म स्वतन्त्र एउटा आम नागरिक भन्दै गर्दा म कुनै बेलामा कुनै एउटा अभियानको म मुभमेन्ट चलाउँदै गर्दा पनि मेरो स्पष्ट धारणा के छ भने यो देशमा तपाईँको सबै वर्ग समुदायहरू अन्यायमा छ, अन्यायमा परेको छ। राज्यबाट पनि अन्याय भएको छ, सामाजिक रूपमा पनि अन्याय भएको छ, तपाईँको कुरा सांस्कृतिक रूपमा पनि अन्याय भएको छ, राजनीतिक रूपमा पनि अन्याय भएको छ। यी अन्यायमा परेका सम्पूर्ण उत्पीडित समुदायको प्रतिनिधित्व भएको नाताले तिनीहरूको एउटा चाहिँ तपाईँको उम्मेदवार भएको नाताले पनि मलाई चाहिँ ढुक्कका साथ मतदान गर्नुहुनेछ। आम जनताले मलाई चाहिँ माया गर्छन् भन्ने म विश्वस्त छु। मैले आज तपाईँको कुरा कुनै एउटा जात समूहको मैले मुद्दा लिएर हिँडेको छैन। म यो क्षेत्रको माननीय, अहिले म चाहिँ तपाईँसँग इन्टरभ्यू बोल्दै गर्दा म एउटा कुनै चाहिँ समुदायको होइन, कुनै एउटा समुदायको म चाहिँ पात्र भएर म उम्मेदवार भएको छैन। म भनेको के हो भने नितान्त आम नागरिकको, आम स्वतन्त्र नागरिकको होइन, अनि म उम्मेदवार हो। त्यो भएकोले गर्दा के भने सबै उत्पीडित समुदायले मलाई चाहिँ अन्यायमा परेका सबै उत्पीडित समुदायले मलाई चाहिँ मतदान गरेर चाहिँ सहयोग गर्नुहुन्छ र म जित्छु भन्ने पनि म चाहिँ यहाँलाई जानकारी गराउँछु।
यो जस्तो अग्निशिखा, विशेष गरेर राजेश मयाल अग्निशिखा नामले परिचित हुनुहुन्छ, अग्निशिखा जातीय मुद्दा लिएर अहिले चुनावी मैदानमा छ भन्ने जातीय आरोप पनि लागिरहेको छ। हुन पनि तपाईँ अहिले विशेष गरेर यो जातीय रूपमा अगाडि चाहिँ विशेष गरेर मुद्दाहरूलाई प्राथमिकताका साथ पनि उठाउनु भएको छ, यो बारे प्रश्न पारिदिनुहोस् न।
होइन, एउटा कुरा के हो त भने म जुन समुदायबाट म चाहिँ बिलोङ राख्छु, म जुन समुदायबाट म आएको छु त्यो समुदाय भनेको दलित समुदाय हो। त्यो दलित समुदाय भनेको अहिले पनि कतै न कतै एउटा पितमा परेको छ, अन्यायमा परेको छ। तपाईँको आत्मसम्मानमा चाहिँ तपाईँको दलित पछाडि परेका छन्। यो समाजमा मुद्दा केही होइन, धेरै ठुलो मुद्दा केही छैन। समाजमा मान्छे भएर बाँच्न पाऊँ, समाजमा तपाईँको कुरा न्यायका विरुद्धमा चाहिँ तपाईँको कुरा चाहिँ आवाज उठाउँ र तपाईँको परिवर्तनका लागि एउटा चाहिँ तपाईँको आत्मसम्मानका लागि हामी पनि यो समाजमा तपाईँको कुकुरलाई चाहिँ तपाईँको सम्मान हुन्छ, गाई गोरुको सम्मान हुन्छ, एउटा मान्छेले मान्छेको सम्मान किन गर्दैन भन्ने हेतुका साथ मैले केही तपाईँको गएर चाहिँ अगाडि मैले चाहिँ आन्दोलनहरू गरेँ, मुभमेन्टहरू चलाएँ र अहिले चाहिँ भन्दै गर्दा के हो त त्यो एउटा पाटो हो, त्यो पनि एउटा आन्दोलनको एउटा स्वरूप। तर मेरो के हो मलाई अहिले लागेको आरोप, मैले कुनै वर्ग समुदाय, कुनै जातका पक्षमा, कुनै धर्मको पक्षमा मैले बोलेको छैन र मैले चाहिँ बोल्न जरुरी पनि छैन। किन भन्नुहुन्छ भने जुनसुकै समुदायमा अन्याय किन नहोस्, त्यो महिला किन नहोस्, त्यो युवा किन नहोस्, त्यो चाहिँ तपाईँको जनजाति किन नहोस्, त्यो तपाईँको महिला तपाईँको गरेर चाहिँ युवा किन नहोस्, होइन, थुप्रै यस्ता पितमा परेका समुदायहरू। मैले त यो दलितको मात्रै होइन, मैले त तपाईँको बाहुन क्षेत्रीहरू के अन्यायमा परेका छैनन्। बाहुन क्षेत्रीहरू तपाईँको कालीकोटका चाहिँ एउटा भएको बाहुन र लम्कीको एउटा चाहिँ तपाईँको गरेर चाहिँ सुनारको हैसियत एउटै छ, ऊ पनि तपाईँको कतै न कतै अन्यायमा त परेको छ नि त। मैले भन्ने गरेको छु। यहाँ के हो त भन्नुहुन्छ भने बाहुन क्षेत्रीहरू पनि तपाईँको बिचराहरू गरिब छन् अनि बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाका मान्छेहरू छन् र त्यो तिनीहरूको बारेमा तिनका आँसु पुछिदिने मान्छे तिनीहरूको उम्मेदवार को छ, तिनका आँखो तिनका सुखदुःखमा साथ दिने उम्मेदवारहरू अथवा तपाईँको पार्टीहरू कुन छन् भन्ने प्रश्न हुन्छ नि। त्यसो भएकोले गर्दा म हिजोका दिनमा एउटा दलितको मुभमेन्ट चलाएर अहिले म दलित भन्ने छैन। यहाँ के हो भने स्वतन्त्र रूपमा म आम नागरिकको, आम दुखी गरिबहरू पीडा बोकेर चाहिँ बसेका भुइँ मान्छे भएर बसेका मान्छेहरूको एउटा भुइँ मान्छेको उम्मेदवार भएको नाताले मलाई चाहिँ के हो त भन्नुहुन्छ भने मैले अहिले कुनै जात विशेषको प्रचार गर्न पनि जरुरी छैन।
यो अग्निशिखाजी, जस्तो यो निर्वाचनको बेला सबै उम्मेदवारले एउटा विपन्न वर्गको कुराहरू उठाउँछन्, दलित वर्गको कुरा उठाउँछन्, भुइँ मान्छेको कुरा उठाउँछन्, तर निर्वाचन जितिसकेपछि सबै ती बिर्सिन्छन् कता कता। तर कहिले पनि विपन्न वर्गका हैन लक्षित समुदायका मुद्दाहरू ओझेलमा पर्ने गरेको छन्।
धेरै राम्रो क्वेसन गर्नुभयो। किन भन्नुहुन्छ भने योभन्दा विगतमा राजनीतिक दलले देखाएका छन्, जितेर गएका सांसदहरूले त्यो स्पष्ट रूपमा जनतालाई देखाएका छन्। आज हामी घर दैलोको कार्यक्रम गर्दै गर्दा, भोट माग्दा जाँदा गर्दा धेरै प्रश्न, धेरै जनताबाट यस्तै प्रश्नहरू हामी कहाँ मसँग चाहिँ आउँछन्। अनि मैले के भनेको छु भने हिजो राजनीतिक दलबाट चुनाव जितेका मान्छेहरू, ती सांसदहरू जनताको बिचमा फर्केर गएनन् र जनतालाई विश्वास चाहिँ तपाईँको दिन सकेनन्, काम गर्ने वातावरण त्यो खालको चाहिँ गर्न सकेनन्। किन भन्नुहुन्छ भने आफ्ना आफ्ना, मैले भनिहालेँ पहिला पनि, तपाईँको आफ्नालाई मात्रै काखा चेप्ने कामहरू भयो। आम जनताको अभिभावकको भूमिका यहाँका चाहिँ तपाईँको कुरा चाहिँ उम्मेदवारहरू, सांसदहरू भएनन्। सांसदहरू के भयो भने आफ्ना पार्टीका मात्रै सांसद भए, आम नागरिकको सांसद हुन सकेनन्।
जनताको उम्मेदवार।
जनताको उम्मेदवार जनताको अभिभावक भएर काम गर्न सकेनन्। उनी आफ्ना पार्टीका कार्यकर्ताहरू, आफ्ना आसेपासेलाई मात्रै संरक्षण गर्ने, उनीहरूलाई मात्रै राख्ने कामहरू विगतका केही सांसदहरूबाट भएको छ। त्यस कारणले गर्दा के भने आम जनता यी राजनीतिक दलका सांसदहरूबाट वितृष्णा जागेको छ।
यी मुद्दा लिएर हिजो अग्निशिखा 10 वर्षे जनयुद्ध पनि लडे अग्निशिखाले।
र
आज ती मुद्दाहरू स्थापित गराउन नसक्दाखेरि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो।
हो मैले हो
स्वतन्त्रबाट सम्भव छ? त्यत्रो चाहिँ मुभमेन्ट भयो देशभरि परिवर्तनको लागि, जनयुद्ध भयो होइन, एउटा तन्त्र नै फेरियो, तर जनताका समस्याहरू जिउका त्यो नै छन्।
त्यही त मैले के भनौँ त भन्नुहुन्छ भने नेपालमा तपाईँको कुरा चाहिँ नेपाली जनताले 2007 सालदेखि यता तपाईँको थुप्रै आन्दोलनहरू भए, परिवर्तनका लागि आन्दोलन भए। त्यो परिवर्तनका लागि आन्दोलन भएका आम जनताले रगत बगाएका छन्, शहीद भएका छन्। लोकतन्त्र गणतन्त्र चाहिँ नेपालमा स्थापित भइसक्दा पनि अहिले पनि तपाईँको कुरा के हो भने व्यवस्था चाहिँ तपाईँको कुरा चाहिँ बदल्यो, तर जनताको, आम जनताको अवस्था पुरानै छ, पुरानै अवस्थामा छन् मान्छेहरू। अहिले पनि तपाईँको कैयौँ युवाहरू देश विदेशमा पलायन हुन बाध्य भएका छन्, पढ्न लेख्न पाएका छन्, कैयौँ दिदीबहिनीहरू असुरक्षित छन्। तपाईँको यहाँ कैयौँ व्यापारीहरू चाहिँ व्यापार बन्द गरेर तपाईँको इन्डियामा चाहिँ गएर चाहिँ चौकीदारी गर्नु परेको छ। भनेको पीडा कतै न कतै यो पीडा चाहिँ छ। तर मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्नुहुन्छ भने हिजो 10 वर्ष जनयुद्धमा चाहिँ मैले लागेँ, त्यो जनयुद्धबाट यहाँसम्म पुग्दाखेरि पनि तपाईँको कुरा चाहिँ एक चरण त हामीले पार गऱ्यौँ। अब अर्को चरण के हो त भन्नुहुन्छ भने म एउटा चाहिँ हिजो यही समाज हो जो कि भगवान् गौतम बुद्धलाई तपाईँको गएर चाहिँ आफ्नो राजगास सारा शासन चाहिँ सिंहासन छोडेर रोडमा हिँड्दै गर्दा यही समाजले तपाईँको गएर चाहिँ पागल भयो, बौला भयो भनेर ढुङ्गा हान्थ्यो यही समाजले। आज तिनी गौतम बुद्धलाई तपाईँको गएर भगवान्को रूपमा पुज्ने यही समाज हो। त्यसो भएकोले राम्रो कामको सुरुवात म एक्लै हो, म स्वतन्त्रबाट चाहिँ मैले गर्नुपर्छ, समाजलाई जागरुक गर्नुपर्छ अनि समाजले तपाईँको कुरा केही न केही गर्नुपर्छ भन्ने तरिकाले मैले चाहिँ आफ्नो लामो पृष्ठभूमिमा कुनै न कुनै पार्टीमा रहँदाखेरि पनि गरेँ र अहिले म स्वतन्त्र भएको जनताको सेवा गर्न चाहन्छु र जनताको सेवक भएर म जनताको बिचमा घर दैलोमा गइरहेको छु।
के छ, जित्नुहुन्छ निर्वाचन 21 गते हुने, के छ अपेक्षा?
होइन, मैले चाहिँ मैले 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 म जित्न सक्छु भन्ने मलाई चाहिँ छ। किन भन्नुहुन्छ भने म एउटा समुदायबाट पनि आउँछु, एउटा समुदाय मात्रै नभएर मलाई आम नागरिकले, आम स्वतन्त्र नागरिकले मलाई एउटा चाहिँ न्यानो जो माया गरिराख्नु भएको छ। मान्छे हिजोदेखि कुनै पनि सेवामूलक कार्यमा गएनन्, कुनै मैले चाहिँ 54 सदस्यसम्म भएन, म राज्यको आयोगको कुनै पनि तपाईँको गरेर चाहिँ लाभको पदमा गएको छैन। म निरन्तर तपाईँको 30 वर्षसम्म त राजनीतिक पार्टीमा लामबद्ध छु, लागेको छु, सेवा गरिरहेको छु। अहिले पनि मेरो इच्छा के हो त भन्नुहुन्छ भने मलाई कुनै लोभ लालच कुनै केही छैन। मैले चाहिँ नितान्त चाहिँ तपाईँको एउटा उत्पीडित वर्गको मैले नेतृत्व गरेको छु। यो उत्पीडित वर्गको आम नेपाली दाजुभाइहरूले मलाई चाहिँ एउटा भुइँ मान्छे हो, यो भुइँ मान्छेलाई चाहिँ तपाईँको जिताउनुपर्छ भन्ने खालको मलाई आशीर्वाद मैले प्राप्त गरेको छु। र मैले एउटा स्मरणीय सानो कुरामा तपाईँलाई जोडिहालेँ। म कुनै ठाउँमा एउटा कार्यक्रम गर्दै गर्दा एउटा चाहिँ तपाईँको 90 वर्षको एउटा चाहिँ बुढी आमाले मलाई चाहिँ तपाईँले बा तपाईँका कुरा सुन्दाखेरि त म हर्षित भएँ, खुसी लाग्यो भनेर उहाँले तपाईँको आफ्नो पोल्टाबाट तपाईँको निकालेर आमाले के गर्दै हुनुहुन्छ भन्दै गर्दा पछि गएर उहाँले आफ्नो पोल्टाबाट मलाई 1000 रुपियाँ दिनुभयो। त्यो 1000 रुपियाँ के हो त भन्नु, यो 1000 रुपियाँ होइन बा, मैले चाहिँ तेरा चाहिँ कुरा सुने, तेरा चाहिँ विचार सुने र साँच्चै समुदायको लागि चाहिँ लड्ने मान्छे रहेछस् भनेर मलाई त्यो 1000 रुपियाँ दिँदै गर्दा मेरो आँखाबाट आँसु निस्क्यो र मैले त्यो 1000 रुपियाँ मैले चाहिँ आफ्नो पर्समा राखेँ र राख्दै गर्दा मैले कहाँ खर्च हुन्छ भनेर दराजमा राखेको छु। त्यो 1000 रुपियाँ होइन, उहाँले भन्नुभयो यो 1000 रुपियाँ पैसा होइन, यो के भने यो मेरो भोट हो, यो तपाईँको 10,000 भोट ल्याएर त चाहिँ अगाडि यो समुदायको अथवा यो पितमा परेका समुदायको नेतृत्व गर्छस् भनेर आशीर्वाद दिने त्यस्ता मान्छेहरू पनि मैले भेटेको छु। त्यस मानेमा जित्ने 15 जना मध्ये एकजनाले हो, जुनसुकै होस्, त्यो भएकोले गर्दा त्यो 15 जनामा म पनि जित्छु भन्ने मेरो चाहिँ ठम्याइ छ।
अब हामी निर्वाचनको सङ्घारमा छौँ, अन्तिम अन्तिम चरणमा छौँ संवादको। के भन्न चाहनुहुन्छ आम श्रोता, दर्शक र मतदाताहरूलाई?
मैले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई म तपाईँहरूको चाहिँ एउटा दुनदुखी को एउटा चाहिँ भुइँ मान्छे, गरिबहरू, दुखी, तपाईँको चाहिँ अन्यायमा परेका मान्छेहरूको होइन, सामान्य एउटा चाहिँ नागरिकहरूको मैले चाहिँ एउटा मुद्दा लिएर अगाडि बढेको छु। र मलाई चाहिँ यो निर्वाचनमा आसन 21 गते हुने निर्वाचनमा सम्पूर्ण चाहिँ तपाईँको गरेर चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले मलाई मतदान गरेर चाहिँ पूर्ण रूपमा मलाई चाहिँ विजय गराइदिनु हुनेछ भन्ने म आम यो दर्शकहरूलाई, यो भिडियो हेरिराख्नुभएका मेरा आदरणीय अग्रज अभिभावकहरूलाई, साथीभाइहरूलाई मलाई चाहिँ कैँचीमा मतदान गरेर मलाई चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने म पूर्ण रूपमा आशा र विश्वस्त छु। र भुइँ मान्छेको एकमात्र उम्मेदवार भएको नाताले तपाईँहरूले मलाई चाहिँ पूर्ण रूपमा यो कैँचीमा मतदान गरी सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण रूपमा आशा र विश्वास मैले लिएको छु। धेरै धेरै धन्यवाद छ।
यहाँलाई विजयको लागि अग्रिम शुभकामना समेत दिन चाहन्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, तपाईँ लगायत यो टिमलाई मेरो चाहिँ एउटा चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिएर मलाई अन्तर्वार्ता आफ्ना विचार राख्ने मौका दिनुभएकोमा म चाहिँ हजुरलाई पनि, देवानन्द नेउपाने सर लगायतको टोलीलाई म मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद।
Thank you so very much.
आदरणीय श्रोता, कार्यक्रम निर्वाचन विशेषमा आज हामीले स्वतन्त्र उम्मेद्वार कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार राजेश मयाल अग्निशिखासँग कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम निर्वाचन विशेष यति नै। नमस्कार।